हेलो साथीहरू, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ घाताङ्कको पार्ट 3, ठिक छ नि। यदि तपाईहरु यो भिडियो पहिलोचोटि हेर्नुहुन्छ भने यसको पार्ट 1 2 गएर हेर्नुहोस्, किनभने त्यसमा हामीले फर्मुलाहरूको डिराइभ गरेको छौँ र सर्ट मार्क्समा आउने क्वेसनहरू पनि डिस्कस गरेको छौँ। आज पनि हामी सर्ट मार्क्समा आउने क्वेसन डिस्कस गर्छौँ जुन हाम्रो 2 मार्क्समा आउने गर्छ। हेर्नुहोस्, यहाँ हाम्रो एउटा क्वेसन रहेछ जुन हाम्रो 2 मार्क्समा आएको क्वेसन हो। हेर्नुहोस्, यो क्वेसन हाम्रो 2073 पियुमा सोधेको क्वेसन रहेछ, ठिक छ नि। हेर्नुहोस्, क्वेसन के छ भने हाम्रो यक्स रुट क्युब अनि y को power -1 into y under root x को पावर -1, ठिक छ नि। अब हेर्नुहोस्, तपाईले एउटा फर्मुला के थाहा होला भने यहाँ हेर्नुहोस्, यदि अन्डर रुट यम ए को पावर n छ भने हामी यसलाई के लेख्न सक्छौँ भने ए को पावर n upon m। मतलब यहाँ हेर्नुहोस्, यो अन्डर रुटमा जे छ भने, यहाँ हेर्नुहोस्, अन्डर रुटमा जे छ भने यो पावरमा हामी अपनमा लेख्न सक्छौँ। यो हामी फर्मुला भिडियो नम्बर 1 मा नै डिराइभ गरिसकेका छौँ, ठिक छ नि। तैपनि मैले यहाँ बताएको छु, यदि अन्डर रुटमा रुट एम छ भने यो कहाँ जान्छ, पावरमा अपनमा जान्छ, ठिक छ नि। यहाँ हेर्नुहोस्, यहाँ हामी त्यसै गर्छौँ। यहाँ हेर्नुहोस्, यक्स इन्टु यहाँ हेर्नुहोस् y को पावर हामी के छ -1, अनि यहाँ हेर्नुहोस् के छ रुट क्युब छ भने अपन 3 हुन्छ, ठिक छ नि। हेर्नुहोस्, यो फर्मुलाबाट यहाँ जुन रुट एम छ भने यो अपनमा जान्छ, त्यसै गरी यहाँ रुट क्युब छ भने के हुन्छ 3 अपनमा जान्छ, इन्टु y into यहाँ के हुन्छ x को पावर -1, यहाँ केही पनि छैन भने हामीले के थाहा छ रुट हुन्छ, मिन्स यहाँ 2 हुन्छ भने अपन हामी के लेख्छौँ 2 लेख्छौँ, ठिक छ नि। अब हेर्नुहोस्, यहाँ हामीलाई के थाहा छ भने यहाँ दुइटैको बेस सेम छ। यहाँ हेर्नुहोस्, x को पावर यहाँ केही पनि छैन भने 1 छ। यहाँ हेर्नुहोस्, दुइटैको बेस सेम छ भने हामी एउटा लेखेर पावरलाई एड गर्न सक्छौँ भने यहाँ हेर्नुहोस् के हुन्छ x को पावर 1 प्लस, ठिक छ नि, यहाँ के छ 1 माइनस 1 अपन 2 इन्टु यहाँ अब हेर्नुहोस् यहाँ के छ y को पावर 1 अपन 3, अनि यहाँ मल्टिप्लाई छ भने हामी एउटा बेस लेखेर पावरलाई एड गर्छौँ। यहाँ पावर केही पनि छैन भने 1। हेर्नुहोस्, यसको पावरलाई हामी दुइटाको पावरलाई एक ठाउँमा जोडेछौँ अनि यसको पावरलाई एक ठाउँमा। अब हामीलाई के थाहा छ भने x को पावर 1, अब यो हेर्नुहोस् प्लस माइनसको के हुन्छ माइनस 1 अपन 2 इन्टु त्यसै गरी y को पावर। यहाँ हेर्नुहोस्, हामी के गरौँ एलसिएम लिइहालौँ भने एलसिएम लिँदाखेरि के हुन्छ 3 हुन्छ, यहाँ के हुन्छ माइनस 1 प्लस 3 भइहाल्छ पावरमा। अब हेर्नुहोस्, हामी के गरौँ भने यसलाई एलसिएम लिइहालौँ भने x को पावर यहाँ के हुन्छ 2 को पावर गरिहालौँ भने 2 अनि माइनस 1 इन्टु y को पावर। अब हेर्नुहोस्, माइनस 1 प्लस 3 गर्छ भने के हुन्छ 2 अपन 3 भइहाल्छ। अब यसलाई हामी माइनस गरौँ भने 2 अपन 2 माइनस 1 गरौँ भने के हुन्छ हाम्रो x को पावर 1 अपन 2 इन्टु y को पावर 2 अपन 3। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो, ठिक छ नि। यहाँ केही पनि गरेको छैन, यो जुन छ हामीले त्यो अपनमा गरेको लेखेको छौँ रुटलाई अपनमा, किनभने हामीलाई फर्मुला थाहा छ। अब हेर्नुहोस्, यहाँ x को पावर 1 छ अनि x को पावर माइनस 1 अपन 2 छ भने यसलाई हामी एड गरेछौँ अनि यसलाई पनि एड गरेछौँ, ठिक छ नि। अब एड गर्दाखेरि यो प्लस माइनसको माइनस हुन्छ अनि यो त्यसपछि हामी पुरै सल्भ गर्दाखेरि कति हाम्रो यहाँ यति एन्सर आएको छ। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन पनि हाम्रो सेम नै रहेछ, त्यस कारणले म एउटा क्वेसन अरू गराउन गइरहेको छु। यहाँ हेर्नुहोस्, यहाँ हामी सोलुसनमा के गर्छौँ भने सबभन्दा पहिला क्वेसन के दिएछ ए अन्डर रुट बी को power minus 1 into b root cube a को पावर माइनस 1, ठिक छ नि। अब हेर्नुहोस्, यहाँ हामी के गर्छौँ भने ए अनि यहाँ के छ बी को पावर माइनस 1 अपन यहाँ अन्डर रुट 2 छ भने यहाँ के हुन्छ हाम्रो 2 हुन्छ। हामीलाई के थाहा छ जे यहाँ हुन्छ भने हामी यो पावरको अपनमा लेख्छौँ। हेर्नुहोस् के हुन्छ बी को power minus 1 upon 2 into b into नलेख्दा पनि हुन्छ तर लेखेर ए को पावर माइनस 1 अपन 3 हुन्छ, ठिक छ नि। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस् ए को पावर केही पनि छैन भने ए को पावर 1 हुन्छ अनि यहाँ ए को पावर माइनस 1 अपन 3 छ। हेर्नुहोस्, दुइटै यहाँ पनि मल्टिप्लाई लेखेको, दुइटै मल्टिप्लाईको फर्ममा छ भने हामी एउटा बेस लेखेर पावरलाई एड गर्छौँ। यहाँ हेर्नुहोस् 1 अपन 3 अनि त्यसै गरी बी को पावर यहाँ पनि हामी के गरौँ 1 लेखेर एड गरिदिउँ 1 अपन 2 प्लस 1।
अब हेर्नुहोस् यहाँ के हुन्छ, ए को पावर 1 अनि यो प्लस माइनसको माइनस 1 अपन 3 इन्टु बी को पावर, अब हामी के गरौँ, लसा लिइहालौँ भने के हुन्छ, 2 माइनस 1 प्लस 2, ठिक छ नि। यो 2 1 मा मल्टिप्लाई गर्दा कति हुन्छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हामी के गरौँ, लसा लिइहालौँ भने ए को पावर के हुन्छ, 3 3 माइनस 1 इन्टु बी को पावर, यसलाई हामी सल्भ गर्छौँ भने के हुन्छ, 1 अपन 2, ठिक छ नि। अब यसलाई माइनस गरिदिउँ भने के हुन्छ, ए को पावर 3 मा 1 माइनस गर्दाखेरि के हुन्छ, 2 अपन 3 इन्टु बी को पावर 1 अपन 2, यो के भयो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो क्वेसन रहेको छ, यहाँ हेर्नुहोस् क्वेसन छ, यो क्वेसन हाम्रो 2065 यममा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसन हाम्रो हामी कसरी सल्भ गर्छौँ भने रुट क्युब 2 एक्सको पावर 5 वाईको पावर 7 इन्टु रुट क्युब 4 एक्सको पावर 4 वाईको स्क्वायर, ठिक छ नि। यो हाम्रो क्वेसन रहेछ। अब हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ पनि रुट क्युब छ, यहाँ पनि रुट क्युब छ, दुइटै रुट सेम छ अनि यहाँ मल्टिप्लाई छ भने हामी के गर्छौँ भने एउटै रुट लेखेर सबैलाई के गरिदिन्छौँ, मल्टिप्लाई गर्छौँ। हेर्नुहोस् कब मल्टिप्लाई गर्न सक्छौँ, जब यहाँ रुट दुवैको सेम हुन्छ त्यतिखेर मात्र हामी मल्टिप्लाई गर्छौँ, अन्यथा हामी मल्टिप्लाई गर्न सक्दैनौँ। यहाँ हेर्नुहोस् रुट क्युब छ, यहाँ पनि रुट क्युब छ, त्यतिखेर मात्र हामी मल्टिप्लाई गर्छौँ भने यहाँ के हुन्छ, 2 एक्सको पावर 5 वाईको पावर 7 इन्टु 4 एक्सको पावर 4 वाईको स्क्वायर गर्छौँ, किनभने यहाँ दुइटैको रुट क्युब छ। अब हेर्नुहोस् यहाँ के हुन्छ भने 3, हेर्नुहोस् 4 इन्टु 2 गर्दाखेरि के हुन्छ, 8 हुन्छ। अनि यहाँ हेर्नुहोस् एक्सको पावर 5 अनि एक्सको पावर 4 छ भने यो दुइटै के भइहाल्छ, मल्टिप्लाईमा छ यो बेस भने हामी एउटा बेस लेखेर पावर एड गर्छौँ। अब हेर्नुहोस् यहाँ के हुन्छ, 5 प्लस 4 अनि वाईको पावर के हुन्छ, 7 प्लस 2 भइहाल्छ, ठिक छ नि। अब हामी यहाँ के गर्छौँ भने 3 8 एक्सको पावर 5 प्लस 4 9 अनि वाईको पावर के हुन्छ हाम्रो, यो पनि 9 हुन्छ, ठिक छ नि। अब हेर्नुहोस् हामी यसलाई कसरी लेख्न सक्छौँ भने 3 2 को पावर 3 लेख्न सक्छौँ, किनभने 2 को पावर 3 गर्दाखेरि 8 हुन्छ। अनि इन्टु यहाँ एक्सको पावर 9 छ भने हामी के लेख्न सक्छौँ, 3 इन्टु 3 लेख्न सक्छौँ। अनि वाईको पावर 3 इन्टु 3, किनभने 3 इन्टु 3 गर्दाखेरि 9 हुन्छ। अब यहाँ हेर्नुहोस् रुट क्युब, यहाँबाट सबैको पावरबाट हामी के गरौँ, रुट क्युब कमन लिइहालौँ भने हेर्नुहोस् के हुन्छ, 2 एक्सको क्युब अनि वाईको क्युब। हेर्नुहोस् यसबाट पनि एउटा क्युब, यसबाट पनि एउटा क्युब अनि यसबाट पनि एउटा क्युब कमन लिइहालौँ भने यो रुट क्युब क्यान्सल हुन्छ। यहाँ हेर्नुहोस् कति हुन्छ, 2 एक्स क्युब वाई क्युब, यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो, ठिक छ नि। यहाँ हेर्नुहोस् हामी के गरेछौँ भने यहाँ दुइटैको रुट सेम छ भने हामी एउटा रुट लेखेर यहाँ मल्टिप्लाई छ भने हामी के गरेछौँ, मल्टिप्लाई गरेछौँ। अनि यहाँ हेर्नुहोस् एक्सको पावर दुइटैमा जोड छ, वाईको पावर जोड छ। अब हेर्नुहोस् यो पावरमा हामीलाई पावरलाई फेरि के गर्छौँ, फ्याक्टराइज गर्छौँ, फ्याक्टराइज गरेर कमन लिएर हामी सल्भ गर्छौँ, हाम्रो यति एन्सर आएको छ। त्यसै गरी हाम्रो अर्को क्वेसन छ, यो क्वेसन हाम्रो 2072 एमा सोधेको क्वेसन रहेछ, ठिक छ नि। यहाँ हेर्नुहोस् हाम्रो क्वेसन के रहेको छ भने अन्डर रुट 4 m square m को power 6 into root cube 8 m cube n को पावर 12, ठिक छ नि। अब हेर्नुहोस् यहाँ हाम्रो दुइटै रुटमा मल्टिप्लाई हुन्छ हुँदैन, किनभने यहाँ अन्डर रुट छ अनि यहाँ रुट क्युब छ, ठिक छ नि। यदि यो दुइटै सेम भएको भए हामी मल्टिप्लाई गरिदिन्थ्यौँ, तर यहाँ दुइटैमा सेम छैन भने हामी मल्टिप्लाई गर्दैनौँ। किन? किनभने यहाँ हाम्रो दुइटै रुट सेम छैन। अब हेर्नुहोस् सेम छैन भने हामी के गर्छौँ, यसको सल्युसन हामी अलग अलग गर्छौँ। हेर्नुहोस् यहाँ के हुन्छ भने 4लाई हामी के लेख्न सक्छौँ, 2 को स्क्वायर, किनभने स्क्वायरबाट अन्डर रुट क्यान्सल हुन्छ, अनि एम को स्क्वायर। अब हेर्नुहोस् यो एन को पावर के छ हाम्रो 6 छ भने यसलाई हामी के लेख्न सक्छौँ, 2 इन्टु 3 इन्टु यहाँ के हुन्छ हाम्रो रुट क्युब। अब हेर्नुहोस् यहाँ क्युब छ भने यो 8लाई क्युबको फर्ममा लेख्नुपर्छ भने हामी के गर्छौँ, 2 को क्युब एम को क्युब अनि एन को पावर के लेख्न सक्छौँ, 4 इन्टु 3, ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 2, अब यो सबैबाट हामी 2 कमन लिइहाल्यौँ भने 2 एम एन अनि यहाँ क्युब छ। अब हामी 2 यहाँ सब यसबाट 2, यहाँबाट पनि 2 अनि यहाँबाट पनि 2 हामी कमन लिन्छौँ इन्टु यहाँ रुट क्युब। अब हेर्नुहोस् यो सबैबाट हामी रुट क्युब कमन लिइहाल्यौँ भने सरी, पावर क्युब कमन लिइहालौँ भने टू एम एनको पावर फोर, यहाँ के हुन्छ? क्युब हुन्छ। अब हेर्नुहोस्, यो स्क्वायरले अन्डर रुट काट्छ अनि क्युबले रुट क्युब काटिन्छ भने यहाँ के हुन्छ? टू एम एनको क्युब इन्टु टू एम एनको पावर फोर, ठिक छ नि? अब हेर्नुहोस्, यहाँ मल्टिप्लाई छ भने हामी के गरौँ? मल्टिप्लाई गरिदिउँ। यहाँ हेर्नुहोस्, टू इन्टु टू गर्दाखेरि के हुन्छ? फोर हुन्छ। अनि यम र यम दुवै सेम छ भने मल्टिप्लाई गर्छौँ, यम स्क्वायर, अनि त्यसपछि एनको पावर यहाँ थ्री छ अनि यहाँ फोर छ भने थ्री प्लस फोर गर्छौँ भने फोर यम स्क्वायर एनको पावर सेभेन। यो के भइहाल्यो? हाम्रो एन्सर भइहाल्यो, ठिक छ नि? हेर्नुहोस्, यो क्वेसनमा हामी के गर्छौँ भने यो दुइटैलाई हामी एउटै लेखेर मल्टिप्लाई गर्दैनौँ, किनभने यहाँ अन्डर रुट छ अनि यहाँ रुट क्युब छ, ठिक छ नि? त्यस कारण हामी यहाँ अलग अलग गरेर सल्भ गर्छौँ। अब सल्भ गरेपछि यति हाम्रो एन्सर आएको छ। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन छ। यो क्वेसन हाम्रो 2066 एमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस्, यो क्वेसन के छ भने root under root four m square एनको power six into root cube eight एमको power nine एनको power 12, ठिक छ नि? अब हेर्नुहोस्, यहाँ हामी के हेरेछौँ भने यहाँ अन्डर रुट छ अनि यहाँ रुट क्युब छ भने यो दुइटैलाई हामी मल्टिप्लाई गर्न सक्दैनौँ भने हामी के गर्छौँ? दुवैले अलग अलग गरेर सल्भ गर्छौँ। अब यहाँ हेर्नुहोस्, यसले अन्डर रुट हटाउनुको लागि सबैलाई के को फर्ममा लग्नुपर्छ? स्क्वायरको फर्ममा। अनि यहाँ हेर्नुहोस्, यहाँ रुट क्युब छ भने सबैलाई के को फर्ममा लग्नुपर्छ? रुट क्युबको फर्ममा लग्नुपर्छ भने हामी त्यहाँ यही नै गर्छौँ। टूको फोर छ भने टूको स्क्वायर भइहाल्छ अनि यम स्क्वायर एनको पावर सिक्स छ भने के लेख्न सक्छौँ हामी? थ्री इन्टु टू लेख्न सक्छौँ, ठिक छ नि? इन्टु त्यसै गरी रुट क्युब, यहाँ के छ भने रुट क्युब छ भने हामी सबैलाई क्युबको फर्ममा लेख्छौँ। टूको पावर एट छ भने टूको पावर हामी थ्री गर्छौँ अनि यमको पावर थ्री इन्टु थ्री, त्यसपछि एनको पावर फोर इन्टु थ्री गर्छौँ, ठिक छ नि? अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, टूको पावर यसबाट टू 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 कमन लिइहालौँ, एम एन क्युब अनि स्क्वायर, त्यसपछि क्युब। अब हेर्नुहोस्, यहाँबाट पनि क्युब, यहाँबाट पनि क्युब, यहाँबाट पनि क्युब कमन लिइहालौँ भने टू एम क्युब एनको पावर फोरको क्युब। अब हेर्नुहोस्, यो स्क्वायरबाट यो अन्डर रुट गर्छ अनि यो क्युबबाट यो रुट क्युब गर्छ भने two m n cube into two m cube एनको power four, ठिक छ नि? अब हामी मल्टिप्लाई गर्छौँ भने टू इन्टु टू फोर हुन्छ। अनि यम को पावर हेर्नुहोस्, यहाँ यमको पावर केही पनि छैन भने वान छ अनि यमको क्युब छ भने पावर एड हुन्छ मल्टिप्लाईमा छ भने यो क्वेसन हामी धेरैचोटि गरिसकेछौँ। थ्री अनि एनको पावर थ्री प्लस फोर means यहाँ के हुन्छ हाम्रो एन्सर? फोर यमको पावर फोर अनि एनको पावर सेभेन। यो के भइहाल्यो? हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन छ। यो क्वेसन हाम्रो 2070 डीमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस्, क्वेसन के छ भने रुट क्युब टू एक्सको square minus square upon into y, त्यसपछि इन्टु फेरि के छ? थ्री रुट क्युब फोर एक्सको पावर माइनस वान वाइको स्क्वायर, ठिक छ नि? अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ पनि रुट क्युब छ अनि यहाँ पनि रुट क्युब छ, दुवैको रुट सेम छ अनि यहाँ मल्टिप्लाई छ भने हामी के गर्छौँ? एउटै रुट लेखेर दुवैलाई एउटैमा मल्टिप्लाई गर्छौँ। यहाँ हेर्नुहोस्, के हुन्छ हाम्रो रुट क्युब, यहाँ के भइहाल्छ? टू एक्सको पावर माइनस टू, त्यसपछि why into four एक्सको power minus one वाइको स्क्वायर। यहाँ हेर्नुहोस्, हामी कब गर्छौँ? जब यहाँ हेर्नुहोस् दुइटैको रुट सेम हुन्छ त्यतिखेर मात्र हामी मल्टिप्लाई गर्छौँ, ठिक छ नि? अब यहाँ के हुन्छ? रुट क्युब टू अनि फोर मल्टिप्लाई गर्छौँ भने एट हुन्छ। यहाँ हेर्नुहोस्, एक्सको पावर माइनस टू अनि यहाँ मल्टिप्लाईमा छ भने हामीलाई के थाहा छ? पावर एड हुन्छ। यहाँ हेर्नुहोस्, दुवैको एक्सको पावर हामी के गर्छौँ? प्लस, अनि यहाँ पावरमा के छ? माइनस वान छ भने हामी के गर्छौँ? माइनस वान। अनि इन वाइको पावर यहाँ हेर्नुहोस् केही पनि छैन भने वान छ। यहाँ हेर्नुहोस्, वाइको पावर वान प्लस हामी टू गर्छौँ, ठिक छ नि? अब यहाँ हामी के हेर्छौँ भने थ्री एट एक्सको पावर यहाँ हेर्नुहोस् माइनस टू अनि यो प्लस माइनसको के हुन्छ? माइनस वान, अनि यहाँ वाइको पावर टू प्लस वान थ्री हुन्छ। अब हेर्नुहोस्, त्यसै गरी रुट क्युब एट एक्सको पावर माइनस टू माइनस वान के हुन्छ? माइनस थ्री अनि वाइको क्युब, ठिक छ नि? अब हामीलाई के थाहा छ भने यो रुट क्युबबाट हटाउनको लागि सबैलाई के को फर्ममा लग्नुपर्छ? क्युबको फर्ममा लग्नुपर्छ भने हामी त्यही नै गर्छौँ। रुट क्युब, अब हेर्नुहोस्, टूलाई के लेख्न सक्छौँ? टूको पावर थ्री लेख्छौँ अब x को पावर यहाँ हेर्नुहोस् -3 छ भने हामी के लेख्न सक्छौँ? -1 इन्टु 3 लेख्छौँ किन? हेर्नुहोस् -1 इन्टु 3 गर्छौँ भने के हुन्छ? -3 हुन्छ। तपाईँ यो लेख्न पनि सक्नुहुन्छ र नलेख्दा पनि हुन्छ, तर यहाँ लेख्नुहुन्छ भने तपाईँहरूको लागि नै इजी हुन्छ। किनभने हामीलाई के थाहा छ भने हामीलाई के चाहिन्छ? रुट क्युब चाहिन्छ, माइनस चाहिन्न। हामी के गर्छौँ भने -1 इन्टु 3 गर्छौँ भने के हुन्छ? -3 नै हुन्छ अनि y को क्युब। अब हेर्नुहोस् के हुन्छ, 3 2 यहाँबाट 3 3 3 कमन लिइहालौँ भने के हुन्छ? x को पावर -1 अनि y, यहाँ के गर्छ? रुट क्युब, योबाट यो रुट क्यान्सल हुन्छ। यहाँ हेर्नुहोस् 2 x को पावर -1 y, ठिक छ नि। अब एउटा कुरा हामीलाई के थाहा छ भने यदि a को पावर -m छ भने यो कहाँ जान्छ? अपनमा जान्छ, 1 अपन a को पावर m, ठिक छ नि। यहाँ हेर्नुहोस् x को पावर -1 छ भने यो कहाँ जान्छ? हाम्रो अपनमा जान्छ। यो फर्मुलाले हेर्नुहोस् के हुन्छ भने 2 अनि y upon यो x को पावर माइनसमा छ भने के हुन्छ? अपनमा जान्छ अनि पावर 1 लेख्न पनि सक्नुहुन्छ, नलेख्न पनि सक्नुहुन्छ। यो के भइहाल्छ? हाम्रो एन्सर भइहाल्छ। यहाँ तपाईँ हेर्नु होला यो प्लस माइनसको के हुन्छ? माइनस हुन्छ, अनि त्यसपछि यहाँ माइनस माइनस पावरमा माइनसै हुन्छ, त्यसपछि माइनस जहाँ पावर हुन्छ त्यो कहाँ जान्छ? हाम्रो अपनमा जान्छ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2066 एमा सोधेको क्वेसन रहेछ, ठिक छ नि। यहाँ हेर्नुहोस् सल्युसनमा हामीले के गर्छौँ भने रुट क्युब 3 एक्सको पावर 7 वाईको पावर 11 जेडको power -1 into root cube 72 एक्सको power -1 Y अनि जेडको पावर 4, यो हाम्रो क्वेसन रहेको छ, ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि रुट क्युब छ अनि यहाँ पनि रुट क्युब छ। यदि दुवै रुट सेम छ भने अनि यहाँ मल्टिप्लाई छ भने हामी के गर्छौँ? मल्टिप्लाई को फर्ममा लेखिदिन्छौँ। यहाँ हेर्नुहोस् एउटै रुट लेखेर हामी के गर्छौँ? एउटा रुट लेख्छौँ, किनभने यो दुवै रुट सेम छ। यहाँ के हुन्छ? 3 एक्सको पावर 7 वाईको पावर 11 जेडको पावर -1 इन्टु 72 एक्सको पावर -1 वाई अनि जेडको पावर 4। अब हेर्नुहोस् हामी के गर्छौँ भने रुट क्युब यसलाई मल्टिप्लाई गरिदिउँ भने 70 अनि यसको मल्टिप्लाई गर्दाखेरि हुन्छ। अब हेर्नुहोस् यो एक्सको पावर 7 अनि वाईको पावर -1 छ, यहाँ मल्टिप्लाईको फर्ममा छ भने हामीलाई के थाहा छ भने एउटै बेस लेखेर दुइटैको पावरलाई जोड्छौँ भने के हुन्छ? 7 प्लस, हेर्नु 7 प्लस यहाँ पावर के छ हाम्रो? -1 छ भने -1, अनि वाईको पावर यहाँ 11 छ अनि यहाँ के छ? केही पनि छैन भने 1 हुन्छ, 11 प्लस 1। त्यसै गरी जेडको पावर यहाँ के छ? -1 प्लस अनि यो प्लस 4 हामी लेखिदिन्छौँ। अब यहाँ हेर्नुहोस् यहाँ के हुन्छ हाम्रो क्युब 2 1 6 अनि एक्सको पावर यहाँ हेर्नुहोस् प्लस माइनसको माइनस हुन्छ, 7 माइनस 1 भइहाल्छ अनि वाईको पावर 11 प्लस 1 12 भइहाल्छ अनि जेडको पावर -4 प्लस -1 प्लस 4 गर्दाखेरि 3 हुन्छ, ठिक छ नि। अब यहाँ हामी के लेख्न सक्छौँ? रुट क्युब 216 एक्सको पावर 7बाट 1 गर्छ भने 6 अनि वाईको पावर 12 अनि जेडको पावर क्युब। अब हेर्नुहोस् यहाँ क्युब छ भने हामी सबैले यो सबैले के को फर्ममा लग्नुपर्छ? क्युबको फर्ममा लग्नुपर्छ भने हामी त्यसैमा लगाउँ क्युब। अब हेर्नुहोस् 216लाई हामी के लेख्न सक्छौँ? 6 को क्युब लेख्न सक्छौँ, ठिक छ नि। अनि एक्सको पावर 6 छ भने के हुन्छ? यसलाई 2 इन्टु 3 लेख्न सक्छौँ। वाईको पावर यहाँ हेर्नुहोस् 12 छ भने 4 इन्टु 3 लेख्न सक्छौँ अनि जेडको पावर क्युब। अब हामी के गरौँ भने यहाँ सबैबाट क्युब कमन लिइहालौँ भने क्युब कमन लिँदाखेरि के हुन्छ? 6 एक्स स्क्वायर वाईको पावर 4 अनि जेड यहाँ के छ? क्युब। यसबाट यो रुट क्युब गर्छ भने 6 एक्स स्क्वायर वाईको पावर 4 जेड, यो के भइहाल्छ? हाम्रो एन्सर भइहाल्छ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन छ। यो क्वेसन हाम्रो 2068 यसमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसन के छ भने रुट क्युब 4 एक्सको पावर 7 वाईको power -2 into root cube 54 एक्सको power -1 वाईको power -1, ठिक छ नि। अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यहाँ दुइटै रुट क्युब रुट क्युब दुइटै सेम छ भने हामी के गर्छौँ? एउटै रुट लेखेर अनि दुवैलाई हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ भने यहाँ हेर्नुहोस् के हुन्छ?
रुट क्युब 4 एक्सको पावर 7 वाईको पावर -2 इन्टु 54 एक्सको पावर -1 वाईको पावर -1 हुन्छ, ठिक छ नि। अब हेर्नुहोस् हामीलाई के थाहा छ भने क्युब यो दुइटैलाई मल्टिप्लाई गरौँ भने 4 इन्टु 54लाई मल्टिप्लाई गरौँ भने 216 हुन्छ। अनि यहाँ हेर्नुहोस् एक्सको पावर 7 अनि एक्सको पावर -1 छ भने हामीलाई के थाहा छ, यहाँ हेर्नुहोस् यहाँ मल्टिप्लाईमा छ भने हामी के गर्छौँ, बेसलाई एड पावरलाई एड गर्छौँ भने 7 प्लस यहाँ के छ -1, ठिक छ नि। त्यसै गरी यहाँ हेर्नुहोस् वाईको पावर -2 यहाँ मल्टिप्लाईमा छ भने प्लस हामी लेख्छौँ अनि त्यसपछि -1। अब हेर्नुहोस् के हुन्छ, रुट क्युब 216 एक्सको पावर 7 अनि प्लस माइनसको -1 वाईको पावर -2 प्लस माइनसको 1 प्लस माइनस माइनस अनि 1, ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ रुट क्युब 216 एक्सको पावर 7बाट 1 माइनस गर्छ भने के हुन्छ हाम्रो 6 हुन्छ अनि वाईको पावर -2 -1 गर्छ भने -3 हुन्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ हामी के गर्छौँ भने हेर्नुहोस् यहाँ रुट क्युब छ भने सबैलाई के को फर्ममा लेख्छौँ भने क्युबको फर्ममा लेख्छौँ। अब हेर्नुहोस् 216लाई हामी के लेख्न सक्छौँ, 6 को क्युब, ठिक छ नि। यहाँ हेर्नुहोस् यहाँ हामी के लेख्न सक्छौँ भने एक्सको पावर 6 छ भने 3 इन्टु 2 लेख्न सक्छौँ अनि वाईको पावर -3 छ भने -1 इन्टु 3 लेख्न सक्छौँ, किनभने -1 इन्टु 3 गर्दाखेरि पावर -3 नै हुन्छ। अब हेर्नुहोस् क्युब, यहाँ हेर्नुहोस् root cube root cube power cube power cube power cube हामी सबैबाट कमन लिन्छौँ भने के हुन्छ 6 एक्स स्क्वायर वाईको पावर -1, यहाँ रुट क्युब। अब हेर्नुहोस् रुट क्युबबाट root cube cancel, 6 x square वाईको power -1। अब हेर्नुहोस् यो वाईको पावर -1 छ भने जसको पावर -1 छ त्यो कहाँ जान्छ ब्रो, अपनमा जान्छ भने हामी त्यही नै गर्छौँ 6 एक्स स्क्वायर अपन वाई। यो के भयो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन जुन हाम्रो 2069 बीमा सोधेको क्वेसन रहेछ, ठिक छ नि। यो क्वेसन हेर्नुहोस् हाम्रो के छ भने रुट क्युब 4 एक्सको पावर 4 वाईको power -1 into root cube 2 एक्सको power -1 वाईको power -2, ठिक छ नि। अब यहाँ हेर्नुहोस् दुइटैको रुट सेम छ भने रुट क्युब छ भने हामी के गरौँ एउटै रुट लेखिदिउँ अनि यहाँ हेर्नुहोस् मल्टिप्लाई छ भने मल्टिप्लाईको फर्ममा लेखिदिन्छौँ 4 एक्सको पावर 4 वाईको पावर -1 2 एक्सको पावर 1 वाईको पावर -2, ठिक छ नि। अब हामी के गरौँ भने यहाँ हेर्नुहोस् 4 र 2लाई मल्टिप्लाई गर्छ भने के हुन्छ 8 अनि एक्सको पावर यहाँ के हुन्छ भने 4 अनि यहाँ हेर्नुहोस् प्लसमा दुइटै बेस सेम छ अनि मल्टिप्लाई छ भने हामी के गर्छौँ पावरलाई एड गर्छौँ। एड गरेर यहाँ हेर्नुहोस् एक्सको पावर -1 छ भने के हुन्छ -1 अनि वाईको पावर यहाँ के छ -1 अनि त्यसपछि यहाँ मल्टिप्लाईको फर्ममा छ भने प्लस फेरि वाईको पावर -2, ठिक छ नि। यहाँ हेर्नुहोस् रुट क्युब 8 एक्सको पावर 4 -1 अनि वाईको पावर -1 प्लस माइनसको -2। अब हेर्नुहोस् यहाँ के हुन्छ रुट क्युब 8 एक्सको पावर 3 वाईको पावर -3 हुन्छ, ठिक छ नि। अब सबैलाई क्युबको फर्ममा लेख्यौँ भने 2 को पावर क्युब एक्सको पावर क्युब अनि वाईको पावर -1 इन्टु क्युब, ठिक छ नि। अब हेर्नुहोस् 3, अब कमन ल्याएर भने सबैबाट रुट पावर क्युब के हुन्छ एक्स अनि वाईको पावर -1 को क्युब। अब हेर्नुहोस् यो उसबाट यो क्यान्सल हुन्छ 2 एक्स वाईको पावर -1। अब जसको पावर माइनस हुन्छ भने त्यो कहाँ जान्छ अपनमा जान्छ 2 एक्स अपन वाई। यो के भयो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन छ। यो क्वेसन हाम्रो 2072मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसन के छ भने root cube 2m square P को पावर -1 क्यू को power 5 into root cube 4m P को पावर 4 क्यू को पावर -2, ठिक छ नि। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस् यहाँ दुइटैको रुट सेम छ भने रुट क्युब रुट क्युब छ अनि मल्टिप्लाई छ भने हामी के गरौँ एउटै रुट लेख्छौँ अनि मल्टिप्लाई गरिदिन्छौँ। यहाँ हेर्नुहोस् 2m square P को पावर -1 क्यू को पावर 5 इन्टु 4m P को पावर 4 अनि क्यू को पावर -2, ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 2 इन्टु 4 गर्छ भने के हुन्छ 8 भइहाल्छ। यहाँ हेर्नुहोस् एम को पावर 2 अनि एम को पावर केही पनि छैन भने 1 हुन्छ। हेर्नुहोस् दुइटै मल्टिप्लाईको फर्ममा छ अनि बेस सेम छ भने पावर एड हुन्छ 2 प्लस 1, ठिक छ नि। अब यहाँ हेर्नुहोस् क्यू को पावर सरी पी को पावर -1 छ अनि यहाँ पी को पावर 4 छ भने प्लस माइनस 1 प्लस 4 भइहाल्छ। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, क्यूको पावर 5, अनि यहाँ क्यूको पावर माइनस 2 छ भने प्लस, अनि त्यसपछि माइनस 2, ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 3 एटको 8 अनि एमको पावर 2 प्लस 1 3, त्यसै गरी पीको पावर माइनस 1 प्लस 4 गर्छौँ भने के हुन्छ यहाँ हाम्रो 3 भइहाल्छ। अनि त्यसै गरी क्यूको पावर 5 माइनस 2 गर्छौँ। अब हेर्नुहोस् यहाँ के हुन्छ, root cube 8 m cube p cube अनि क्युबको पावर क्युब। अब हामी के गर्छौँ भने 3, अब टूलाई एटलाई के लेख्छौँ, टूको क्युब, एमको क्युब, पीको क्युब अनि क्युबको क्युब। अब सबैबाट क्युब कमन लिइहालौँ भने हेर्नुहोस् के हुन्छ, टूको cube 2 MP cube common लिँदाखेरि यहाँ हेर्नुहोस् क्यान्सल हुन्छ, 2 MP cube, यो के भइहाल्छ हाम्रो एन्सर भइहाल्छ, ठिक छ नि। आजको लागि हामी के गरेछौँ भने तिनवटा क्वेसन गरेछौँ। अब हामी के गर्छौँ भने अर्को लेक्चरमा, लेक्चर नम्बर 4 मा हामी के गर्छौँ भने यसका अरू पनि टाइपका क्वेसनहरू गर्छौँ जुन एकदमै इजी हुन्छ, तपाईँहरूलाई टेन्सन लिनु पर्दैन। म के गर्छु भने तपाईँहरूलाई अलिअलि क्वेसन गरेर गराउँदै गर्छु, लगभग लगभग सबै टाइपका हामी क्वेसनहरू गर्छौँ जुन एसएलसीमा आएको छ, ठिक छ नि। अब हामी आजको लागि यति नै गर्छौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो, केही नयाँ सिक्नुहुन्छ भने यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। हस् त, धन्यवाद।